छोरीसँग संसारबाटै छुटिनुलाई पनि होला के मैले यस्तो किन गल्ती गर्नु, घरै जान्छु आजलाई भनेर आधी बाटोबाट पनि म घर फर्केर गएको के। 21 गतेको दिन बेलुका मलाई धेरै कुट्नु भएको थियो कि। गाउँबाट फुपू पनि आउनु भएको थियो, सानो फुपू पनि हुनुहुन्थ्यो घरमा, भाइ पनि यहीँ छ। उहाँले मलाई धेरै कुट्नुभयो, धेरै कुट्नुभयो। यो मेरो छोराको छोरी त होइन होला, त दुनियाँसँग हिँडिस् होला, त्यसको त सन्तान होला, त यो के के लिएर बसेको भनेर मातेर त्यस्तो गर्नुभयो क्या। मलाई त मेरो कपाल बाँकी राख्नु भएन, हात खुट्टा केही बाँकी राख्नु भएन।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
हुन्न, म चाहिँ छोड्न सक्दिनँ, भोलिको दिनमा के थाहा हामी सँगसँगै पनि जान सक्छौँ। मैले गरेको थिएन। बाबा कति 14, 16 कि 17 वर्षको हुनुहुन्थेछ त्यति बेला, अनि त्यति बेलै बिहे गर्नुभएको रहेछ के बाबाले चाहिँ।
ओहो।
अनि फर्स्ट लभ गरेर एकैचोटि बिहे गर्नुभएको के बाबाले। अनि त्यसपछि उहाँ भयो, ऊ जन्मियो, नन्द जन्मियो र पनि राख्नुभयो। 23 वर्ष भएको थियो बिहे गरेको।
त्योभन्दा अगाडि नै यो लाइक आमा अर्कोसँग लागेको कारणले गर्दा धेरै लफडा भएको थियो घरमा, मतलब त्यो झगडा हुने त्यस्तो?
पहिला त थिएन।
त्यस्तो पहिला त्यस्तो केही हुँदैन थियो, मात्र मामुले त्यही सासूले मम्मीले गर्नुहुन्थ्यो। जहिले पनि जाने, रक्सी खाने, गोल्डन वाक ल्याउने, घरमै खाने, अनि घरमै 13 लिटर रक्सी लिएर मँगाएर राख्नुहुने, टनटन पिउने, अनि मलाई कुट्ने, यतै टोक्ने यतै टोक्ने।
रक्सी खाने,
अनि अब मेरो शरीरमा यहीँ हेर्नु न, यहीँ दाँतको डामहरू यसरी यसरी बनाउनु भएको सबै टोकेर, पहिला केही थिएन।
ए तपाईँहरूलाई पनि कुटपिट टोक्ने पनि? किन के न्युमा त्यस्तो गरेको?
रक्सी खाने, बौलाउने,
रक्सी खाएर बौलाउने त्यो भिडियोहरू पनि हामीसँग छ अझै पनि। यस्तो पलाटी मार्ने, रुने, यो यस्ती यो उस्ती भन्ने है, त्यो सबै भिडियोहरू हामीसँगै छ क्या। अब कति वर्षसम्म कुट्नु भयो क्या। मैले माघ फागुनको त्यस्तो फागुन 9 गते त्यस्तो हुने रहेछ होइन। मैले माघको 22 गते मम्मीले मलाई यत्रो वर्षसम्म पिटिसक्नुभयो, यस्तो गरिसक्नुभयो, मलाई 1 रुपियाँ हेर्नुहुन्थेन मैले होइन। बुढोले महिना महिनामा उहाँले 60-70 हजार पठाउँदा पनि उहाँले मलाई 1 रुपियाँ पनि बुढोको दिनुहुन्थेन क्या कहिले। मैले कुनै आमालाई पठाउनुहुन्थ्यो, अब मान्नुहुन्थ्यो नि त सबै परिवारलाई।
आमालाई नै पठाउने हो पैसा चाहिँ?
उहाँले धेरै राम्रो गर्नुहुन्थ्यो क्या मेरो लागि। मैले कसै दिन भाइ यहीँ छ, बुढो यहीँ हुनुहुन्छ, कसैको पनि 1 रुपियाँ पनि मागिनँ क्या। म बुहारी भए पनि टुरा जस्तै भएर उल्टै काम गरेर महिनामा 30,000 कमाउँथेँ, ज्यामी काम गरेर दिनको हजारले। सबै उहाँ ससुराले लिनुहुने, अनि गएर सासूलाई बुझाउनु पर्ने कि। अनि किन लिन भने 15,000 भाडा तिर्नुपर्ने, ग्यास खानु, अनि भाइ न मेरो छोरी अनि उसको स्कुलमा गरेर 12,500 तिर्नुपर्ने स्कुलमा, यताउति गरेर तिर्दाखेरि सबै पैसा सकिन्थ्यो। अनि अरू चाहिँ के के गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा छैन। मैले कुनै दिन न मैले एक जोड चप्पल राम्रो मागेँ उहाँहरूको पैसाले लगाएँ, न एक जोड मैले कपडा किनी मागेर कुनै दिन मागिनँ होइन। अनि कसै कसैले चाहिँ मैले पानी सानी केही सामान अनि घरिघरि लुगा धोएको पैसाहरू दिनुभयो भने चाहिँ अब काममा जाँदाखेरि एकछिन बसेको बेलामा ल यो निचोर्नु सहयोग गर त भनेर कसैले सम्झेर 1000-500 दिनुहुन्थ्यो, त्यो चाहिँ लुकाएर राख्थेँ क्या मैले, लुकाएर राख्थेँ। छोरीलाई लुकाएर खानेकुरा किनेर दिन्थेँ। नन्द र छोरीहरूलाई यस्तो मोमोसम्म खानु मन लाग्यो भने पनि नि लुकाएर लगेर खाना दिन्थेँ क्या मैले, बाटोमा लगेर त्यसरी लुकाएर खानिदिएर म खुसी भएको थिएँ। अनि माघको 22 गतेको दिन मम्मीले 21 गतेको दिन बेलुका मलाई धेरै कुट्नु भएको थियो कि। गाउँबाट फुपू पनि आउनु भएको थियो, सानो फुपू पनि हुनुहुन्थ्यो घरमा, भाइ पनि यहीँ छ। उहाँले मलाई धेरै कुट्नुभयो, धेरै कुट्नुभयो। यो मेरो छोराको छोरी त होइन होला, त दुनियाँसँग हिँडिस् होला, त्यसको त सन्तान होला, त यो के के लिएर बसेको भनेर मातेर त्यस्तो गर्नुभयो क्या। मलाई त मेरो कपाल बाँकी राख्नु भएन, हात खुट्टा केही बाँकी राख्नु भएन है, के केले पनि कुट्नु भएको है। अनि त्यसपछि त्यस्तो पनि गर्नुभयो। अनि 21 गते केटीको टिभी सिभी फुटाएर हरेक गर्नुभयो के।
टिभी फुटाएर।
त्यस्तो त्यस्तो गर्नुभएको कारणले मैले 22 गते चाहिँ सोचिसकेको थिएँ कि होइन मेरो छोरी छ, मरेर त जान सक्दिनँ, म मर्ने कोसिस चाहिँ गर्दिनँ, तर म छोरीलाई टाढा लगेर जान्छु र केही न केही गराउँछु भनेर छोरी स्कुल गएको थियो। अनि म काममा जाने निहुले निस्केर पनि हिँडेको थिएँ। बाटोमा पुगेर छोरी लिन आएको, स्कुलसम्म गएर छोरीलाई निकालेर अलिक तलतिर स्कुलभन्दा तलतिर पुगेपछि होइन सबैले धोका दिए नि।
स्कुलसम्म पुगेको।
यत्रो वर्षसम्म त अब बसेर उ गरिसकेँ मैले। अब बुढोले त आफ्नो चाहनुहुन्छ, अब बुढालाई त हेर्नै पर्यो। जुन दिन बुढा आउनुहुन्छ त्यो दिन बुढा हामी बरु टाढा बसौँला भनेर मैले सोचेँ कि मनले। अनि घरमा त्यस्तो हुनुलाई छोरीसँग संसारबाटै छुटिनुलाई पनि होला, के मैले यस्तो किन गल्ती गर्नु, घरै जान्छु आजलाई भनेर आधी बाटोबाट पनि म घर फर्केर गएको के, छोरी लिएरै घर गएँ। अनि घर गएपछि पनि अनि त्यस्तो त्यस्तो गर्नुभयो, खालि खानुहुने खालि पिट्नुहुने। मैले कसै दिन कुनै दिन मैले आफ्नो बुढालाई नि सुनाउन सकिनँ क्या, मलाई सासूले यस्तो गर्नुहुन्छ, यसरी कुट्नुहुन्छ, यस्तो पिट्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ। कुनै दिन मैले ज्वरोहरू आएर टाउको दुख्यो भने पनि नि त नाटक गर्ने, त नाटक किन गर्ने भनेर कुट्नु पिट्नु हुने के, नाटक भन्ने मलाई
बिराम भयो कि नाटक।
काम मात्रै गर्नुपर्ने।
काम मात्रै गर्नुपर्ने, जसकोमा होस्, लुगा धुने होस्, भाँडा धुने होस्, घरको होस् या ज्यामी होस्, काम चाहिँ जे भए पनि गर्नै पर्ने क्या। अनि त्यस्तो त्यस्तो गरेर मम्मीले मलाई नोकरभन्दा चार बाउ नै बनाउनु भएको थियो र पनि मैले सहेर बसेको थिएँ बस्नको लागि। तर ससुराले त्यस्तो गरेको कारणले चाहिँ होइन, सासूलाई त्यस्तो गरेको कारणले मैले अरूलाई कस्तो लाग्छ के थाहा भएन, तर सासू त्यस्तो भएको कारणले मेरो चित्त त धेरै दुखेको थिएन कि। तर नन्द छोरी अनि ससुरा त एकदम सोझो हुनुहुन्थ्यो। बरु सासू नहुँदाखेरि बरु लुकाएर 500 रुपियाँ 200 रुपियाँ जस्तो होइन बरु लुकाएर दिइदिनुहुन्थ्यो क्या मलाई, ससुराले चाहिँ त्यसरी दिइदिनुहुन्थ्यो क्या।
ससुराले चाहिँ?
अनि मैले त्यसरी राख्थेँ। अनि यसलाई पेन किन्ने, कहिले बक्स किन्नु पऱ्यो भने धरी यसलाई के चाहिएको, किन चाहिएको भनेर सासूले निहुँ खोज्नुहुने। त्यो भएको कारणले पनि मैले यसलाई किनिदिनलाई लुकाएर राख्थेँ, यसैलाई दिन्थेँ क्या मैले। कसै दिएको पैसा लुकाउने, बरु यसलाई दिने। अनि यिनीहरूलाई खानु मन लागेको कुरा अब हामीलाई धेरै खान मन लाग्थ्यो भने जस्तो खान नि ऊ थिएन। अब उनीहरूले चाहेको बेलामा दियो भने खाने, नत्र हाम्रो इच्छाले केही पनि हुन्न थियो क्या। त्यसैले अनि हामी चाहिँ अब एकछिन घुम्न जाउँ है त, हावा खान जाउँ भन्ने, अनि जाने, अनि बच्चाहरूलाई खुवाउने, अनि घर जाने बस्ने, त्यस्तै गरेर हुर्केको थियौँ कि यत्रो वर्ष भएको थियो।
त्यस्तो गरेर हुर्काएको छोरी पनि अहिले साथमा भएन होइन?
भएन।
तर त्यो बच्चाहरूलाई चाहिँ तपाईँले भनेअनुसारले त बाबाले त तपाईँहरूलाई त एकदम माया गर्नुहुँदो रहेछ, रिसिबी त आमासँग मात्रै रहेछ होइन?
माया
त्यो बच्चाहरूलाई चाहिँ कसरी त्यस्तो भएछ?
आमासँग जान्थ्यो।
त्यो बच्चालाई मार्नुको कारण चाहिँ के रहेछ?
खै अब भिडियोमा पनि हेर्नु न, मलाई माफ गर्दे है, मलाई माफ गर्देसम्म भनेर जानुभएको छ।
त्यो
अनि मलाई फोन गरेर त्यो मैले यस्तो यस्तो गरेँ भन्ने बेलामा तेरै अगाडि है, मैले मेरो मुटुको टुक्राहरू हो, मैले मेरो मुटुको टुक्रा, बाबाले लास्ट माया गर्नुहुने कि बच्चाहरूलाई चाहिँ होइन, मैले मेरो मुटुको टुक्राहरू पनि लगेर गएँ है।
बाबाको चाहिँ लास्टै माया गर्ने दुवैजनालाई।
तिमीहरू जिउँदो भएपछि त, तिमीहरू संसारमा भएपछि त मुटुको टुक्रा त अलि 2-4 दिनपछि त बिर्सिहाल्छौ, अरू जन्माउन सकिहाल्छौ नि, राम्रोसँग हेर सम्म भन्नुभएको थियो है फोनमा। मेरो मुटुको दुइटै टुक्रा चाहिँ लगेर गएँ, मलाई चाहिँ माफ गर्दै गरेर खाए, तर भाइलाई नहेर, तिमीहरू तिनजना चाहिँ गरेर खाऊ है ल, मैले फोन राखेँ भने त्यतिमै राखेर जानुभयो कि।
त्यो घटना घट्दाखेरि नि अनि थाहा भएन त्यो वतिर पतिर, किनभने त्यो त एकैचोटि त मार्ने अवस्था हुँदैन नि त होइन? एउटा मान्छेले त पालै पालो मार्ने हो, मार्दाखेरि पनि एकैपल्टमा त मर्दैन। तपाईँले भनेअनुसारले त मुखमा छुरा हानेको छ, यतातिर छ कैँचीले काटेको होइन, त्यो दर्दनाक छ त्यो दृश्य हेर्दा पनि। त्यो बेला त मान्छे चिच्याउनु पर्ने, कराउनु पर्ने, त्यो कसैलाई थाहा भएन रहेछ त्यहाँ?
हाम्रो ढोका ड्यामडुङ गरेपछि बाहिर यति पनि आवाज जाँदैन।
यति बाहिर यति नजाने, तर कहिलेकाहीँ चाहिँ बाजेको बेलामा अब झगडा गरेर रक्सी खाएको बेलामा माथि घरबेटी आन्टीहरूसम्मलाई त खबर पुग्थ्यो, आवाज पुग्थ्यो।
ए साउन्डै जाँदैन?
खै त्यो दिन आन्टी बाहिरपट्टि खै तरकारीहरू टिप्दै पनि हुनुहुन्थ्यो अरे, अङ्कल हो कि आन्टी, र पनि आवाज
आन्टी
केही थाहा नै भएन।
अब हाम्रो हिसाबले चाहिँ मम्मीले बाबाले भाप बिहोस पार्ने औषधि केही सेन्ट लाउनु भयो कि जस्तो पनि महसुस भएको थियो कि हामीलाई चाहिँ।
ढोका लगाएपछि केही आवाजै आउँदैन। त्यो चेक गर्दै थिएन।
चेक गर्दाखेरि केही पनि थिएन अरे, फेरि त्यो पोस्टमार्टम गर्दा केही नै रहेन रहेछ।
त्यो मारिसकेपछि चाहिँ नि एउटै बेडमा लगेर राखेको रहेछ सबै, अनि राखेर आफैले भिडियो बनाएर पठाएको।
फर्स्टमा
पठाएको
Oh my God.
भाउजूको रुममा छोरीलाई मार्यो, अनि त्यसपछि अन्सालाई लग्यो, अनि दुवैजनाले उतापट्टि मम्मी सुत्ने रुममा लगेछ, अनि त्यसपछि मम्मीलाई पनि मारे जस्तो छ त्यही।
छोरीलाई मारेको जसरी सुधाको।
तपाईँलाई चाहिँ केही गर्नु भएन? तपाईँ त हुनुहुन्थ्यो नि त घरमै होइन, तपाईँलाई चाहिँ केही हातपात अथवा त्यस्तो केही एग्रेसिभ हुनु भएन?
के गर्नु केही गर्नु भएन।
त्यत्रोजना मान्छे मारिसकेपछि त मान्छे त त्यो रगतले पनि अलिकति त्यो अर्कै किसिमको हुन्छ नि त होइन, डिप्रेसन जस्तो अथवा नर्मल हुँदैन क्या मान्छे, आत्तिएको अथवा आवेशमा आएको जस्तो, त्यो केही थिएन है। त्यो भिडियोमा त नर्मल्ली बोल्नु भएको छ, फेरि कस्तो शान्त तरिकाले जे छ नर्मल्ली त्यसरी बोलिराख्नु भएको थियो होइन, तपाईँले देख्दा पनि
केही भएको छैन बाबालाई।
नर्मल एकदम जस्तो अरू बेला बोल्नु हुने त्यस्तै के।
त्यस्तै हुनुहुन्थ्यो।
अब जे त्यस्तो रगत सगत भएर त्यत्रो हत्या गरिसकेपछि त मान्छेको दिमाग त अलिकति न
त्यस्तै
हो,
अलिकति केही त हुन्छ नि होइन। अब त्यस्तो सोद्धा तर अह अह न रिस न केही, अह केही छैन बोल्ने।
रिसको झोकमा अब
तपाईँलाई चाहिँ त्यस्तो प्रहार गर्न खोज्ने त्यस्तो केही पनि गर्नु भएन? त्यो रगतै रगत थिएन अनि कोठामा?
थिएन।
ढोका लगाइरहनु हुन्थ्यो नि त जहिले पनि सुत्ने बेलामा त्यो रुम चाहिँ। प्रायः जसो हाम्रो सासू चाहिँ कस्तो थियो भने यति बच्चा चुई गर्नु पनि नहुने, यति हिँड्दा ख्यासक खुसुक पनि गर्न नहुने के सुत्दाखेरि।
ढोका खोल्न
अनि जहिले ढोका लाएर 24 घन्टा ढोका लाएरै बस्दा पनि या सुत्दा पनि त्यसरी राख्नुहुने के। अनि त्यही भएको कारणले चाहिँ अनि हामी प्रायः जसो धेरै जाँदैनथ्यौँ। हामी यो मेरो खुट्टापट्टिको सानो खाटमा सुत्थ्यो, यो यतापट्टि सुत्थ्यो। अनि अब त ठुलो भइस्, अब छुट्टा छुट्टै नडराई सुत्ने गर्नुपर्छ है भनेर 2 दिन मात्रै भएको थियो कि 4वटा रुम थियो। अनि यो चाहिँ यता अगाडिको कोठामा, बाबाहरू भित्रको, म यता हलमा जस्तो कोठामा सुत्ने गरेको थियो।
हलमा सुत्थेँ म चाहिँ।
2 दिन मात्रै भएको थियो कि अब म सुत्न सिक्छु है भनेर त्यहाँ सुत्ने गर्थ्यो कि यो चाहिँ खाटमा। अनि म काममा जाने बेलामा यो पनि त्यहीँ सुतिराखेको थियो। अनि कति बेला उठाएर कति छिटो पठायो।
अब त्यसरी तपाईँहरूको एकदमै दुःखद घटना घट्यो होइन, त्यो घटनाले त एक किसिमको सबैमा नै तरङ्ग फैलिएको थियो, के हो कसो हो भन्ने कुरा। कति कुराहरू त त्यही बेलामा नै न्युजमा नि आएको थियो होइन। आज तपाईँहरूले जसरी स्टोरी सबै कुरा बताउनु भयो, मलाई पनि अचम्म लाग्यो यो कस्तो अनएक्सपेक्टेड, यो मुभीभन्दा पनि परतिर अझ भिडियोहरू छ होइन, जुन भिडियोहरू होइन त्यो देख्दाखेरि झन् त्यो होसै उड्ने खालको छ होइन।
हो छ
अब अहिले त तपाईँहरू त अब बाउ पनि छैन, आमा पनि छैन, तपाईँको बच्चा पनि छैन, तिनजना मात्रै टुक्लुक्क हुनुभएछ होइन, पनि छैन, नन्द पनि छैन।
जस बच्चै बच्चा 20 वर्षको, 21 वर्षको, 16 वर्षको, 3जना।
तपाईँहरू तिनजना मात्रै। त्यो पछाडि कसरी तपाईँले एडजस्ट गर्नुभयो? अब परिवारहरू त सबै पोस्टमार्टमको लागि लग्यो होइन, राख्यो, तपाईँहरू चाहिँ कसरी सर्भाइभ गर्नुभयो अथवा के के भयो त्यो पछाडि चाहिँ?
अब त्यो पछाडि अब उहाँहरूले लानुभयो। अनि उसलाई चाहिँ म चाहिँ बेहोस जस्तै थिएँ, मलाई केही त्यति होस थिएन, मलाई अझै पनि होस थिएन। अनि त्यस्तो थियो। अनि भाइलाई चाहिँ अब होसै थियो, नर्मल जस्तै थियो, अब डराए पनि। अनि उहाँ गाउँबाट ससुराको दाजुभाइहरू आउनुभयो, उहाँ अङ्कलहरू आउनुभयो। अङ्कलहरू आएर उहाँहरूले भन्नुभयो, अनि उहाँहरूलाई उता लानुभएछ। अनि म बेहोस भएको ठाउँमा त्यति बेला म अलिअलि होसमा बिउजेको थिएँ, बिउजे जस्तो भएको थिएँ। अनि हजुरआमाले भन्नुभयो हस्पिटलमा पोस्टमार्टम गर्न लागेको रे, म हेरेर आउँछौँ हामी, त यहीँ सुत्दै गर है, बस्दै गर, मामाले हेर्दै गर्नुहुन्छ तँलाई, हामी हेरेर आउँछौँ है, तँलाई नल्याउनु बच्चाहरूलाई चाहिँ भन्नुभएको छ भनेर भन्नुभयो। अनि मैले यस्तो यस्तो मात्रै मुन्टो गर्न सकेँ। अनि हुन्छ भने। अनि त्यसपछि फेरि लटेँ, त्यहाँदेखि के के भयो याद छैन त्यति। अनि त्यसो भयो, उसलाई पशुपति लग्यो, अनि उसले पानी सानी दियो, लाखपति दियो, कपाल खौरिएर उहाँलाई एक्कासी अब अङ्कलहरूले त्यही दिन 11 गते मात्र, 11 गते मात्र लास डढाएको, 9 गते त्यस्तो भएको भने 3 दिनको दिनमा उहाँ आएपछि मात्र उ गर्ने।
बेलुका राति राति।
लास्टमा मैले छोरी त उहाँले 3 महिना जन्मेको 2.5 महिनाको हुँदाखेरि छोडेर जानुभएको हो नि त विदेश। अनि लास्टमा मेरो छोरी आजसम्म मैले पक्रिन त पनि छुनु पाएको छुइनँ, म एकचोटि छुन्छु, म पानी भए पनि दिन्छु, नडराउनु न केही नगर्नु भन्नुभयो कि बुढोले। त्यही भएर राखिराखेको थियौँ। अनि फेरि भन्नुभयो गनाउँछ, कुहुन्छ, यताउति हुन्छ, अब धेरै दिन नराख्ने भन्नुभयो। उहाँ 13-14 गते मात्रै आइपुग्नु हुने भयो कि त्यस्तो भएकोले चाहिँ। अनि हजुरआमा अब फ्यामिलीहरू गाउँबाट अङ्कलहरू आएर उहाँहरूले सबै पस्ताउनु भएछ। अनि उहाँको त्यहाँ कपाल काटेर राति रिजर्भ गरेर गाडी उहाँ सोलुखुम्बु जानुभयो, उहाँलाई लगेर राख्यो। अनि म चाहिँ अब म जस्तो मेरो छोरीको लास थियो म पनि त्यस्तै थिएँ कि त्यसरी नै लडिरहने मात्रै, न केही गर्नु सक्ने न केही गर्न सक्ने। मलाई मामाहरूले हेरेर यताउति गरेर भुल्याएर होसमा होस् अब होइन त्यस्तो होस् भनेर जगाएर राख्नुभयो। अनि उहाँ 13 गते बेलुका आइपुग्नुभयो। 13 गते बेलुका उहाँ विदेशबाट आइपुग्नुभयो। उहाँको पनि उता विदेशबाट पनि कहीँबाट पैसाहरू पनि दिएन कि स्यालेरी धरी आएन, अर्जेन्टले भएर।
अर्जेन्टली आउनुपर्ने भएर।
अनि दिनु भएन। अनि त्यहाँकै काम गर्ने दाईहरूले यताउति गरेर नेपालीहरू 5000 पैसा भेला गरेर त्यसरी आउनुभयो। अनि 14 गते त्यस्तो हामीसँग जाने गाडी भाडासम्म थिएन क्या। अनि यसले 7000 दिएको, मैले काम गरेको घरमा मागेको 8000 रुपियाँ, उहाँले लिएको 5000 लिएर हामी क्रिया गर्न गयौँ। सोलुखुम्बु गएर क्रिया बस्ने भयौँ, तर हामीसँग एक रुपियाँ थिएन। अनि अब रासनदेखि लिएर हरेक कुरा किन्नुपर्छ नि त। अनि क्रियाहरू खर्च गर्दा यता लास्ट अडाउँदा त्यो मिसिनमा उ गर्नुभएको रे, त्यस्तो गर्दा पनि लागेको रे। अनि अरूले तिर्दिनु भएछ। अनि त्यता त्यतै यता 50,000 जति भएछ त्यतै चारजनालाई उ गर्दा यताउति गर्दाखेरि अनि उहाँ गएर गऱ्यौँ। अनि अब हामीसँग न छामल हुन्छ नि, अब केही गरेर क्रिया गरेर भोजसरी अब लास्टमा क्रिया सकेको दिन 13 दिनको काम सक्दा धरी होइन, हामीसँग केही थिएन कि। 14 गते बेलुका पुगेर हामी खोलाको गाउँमा नुहायौँ होइन, नुहायौँ, गाडीभरि पनि रुँदै रुँदै गयौँ। लास्ट बस्यौँ, रोएको छौँ, अनि एकअर्काको अनुहार हेरेको रोएको छु, म रोएको छु। उहाँले मलाई जो छोरा मान्छे भएर धेरै मन दह्रो गरेर मलाई सम्हाल्नु नै भयो कि। अनि सम्हाल्दै हामी गयौँ रुँदै रुँदै। अनि त्यसपछि खोलामा हामीलाई त्यहीँ समातेर नुहाउनु भयो। उहाँको कपाल खौरेर हामीलाई लगेर एउटा छाप्रोमा लगेर राख्नुभयो बारीको छेउमा भन्दा यता घरमा। त्यहाँ गएर बस्यौँ, वरतिर परतिर बसेका छौँ मुर्खुटा जस्तो भएर। ठिकै छ नि त भनेर घरि बस्यौँ बस्यौँ। अनि न केही अब न केही गर्ने नै पैसा एक रुपियाँ थिएन कि। अब घर गाउँ आउनु पऱ्यो, यता आउनु पऱ्यो भने पनि गाडी भाडा चाहिने भनेर त्यही कति 10,000 कि कति 14,000 थियो है, अनि त्यही राख्यौँ, तिनजना आउनुपर्ने भनेर। अनि लुकाएर मैले एउटा कपडाभित्र लुकाएर राखिराखेको थिएँ। अनि एउटा अङ्कलले गाउँको मान्छेहरूलाई मागेर पसल पसलमा गएर सामानहरू सबै उठाएर लिएर उधारो गरिदिनु भयो। अनि त्यसरी क्रियाहरू टारेर हामी 24 गते घर फर्किने भयौँ। 24 गते घर फर्किएर हामी आयौँ। आउँदा आउँदै हामी 3 बजी आइपुग्यौँ चाबेलमा। आएपछि हामी स्वयम्भू गएर हामीलाई ढोका खोल्नु छ, यताउति गर्नु छ भन्यौँ। अनि उताबाट हामी आउने दिन उहाँहरूले कागज पठाइदिनु भयो ऋणको, 1.5 लाख 1,18,000को ऋण भएको रहेछ। अनि त्यो कागजहरू हामीसँगै छ। अनि त्यसपछि हामी सबै आयौँ लिएर। अनि यहाँ आएपछि हामी चौकी गएर डाइरेक्ट गाडी माइक्रो ट्याक्सीबाट चौकी गयौँ, ढोका खोल्ने कागज बनाइ माग्यौँ, आयौँ घर। आएर ढोका खोल्यौँ। अनि ढोका खोलेर अब आँटै छैन कसैको केही। अब हामी तिनवटा बच्चा अनि एउटा ठुलो बाबा भन्ने ससुराको दाइ पुर्याउन आउनुभएको थियो। हामी चारजना मात्रै थियौँ कि। घरमा सामान खोलेर प्याक गर्नुपर्ने हो कि अब के गर्नुपर्ने हो, त्यस्तो मात्रै हालत थियो। अनि हामीले भाडा पनि तिर्न बाँकी थियो। अनि भाडाहरू तिर्न यताउति गर्नलाई अब गाडी भाडा सामान ओसार्नु पऱ्यो भने नि गर्नै पऱ्यो भनेर अनि हामीले सबै गर्नलाई त्यसो त्यसो गऱ्यौँ। अनि अलिअलि निकाल्यौँ। अनि अब दुइटै कोठामा भएको बेड त बेड तन्ना भित्ताको पर्दादेखि लिएर सिरकको खोलदेखि सिरकहरूसम्म म्याटदेखिहरू भुइँको कार्पेटहरू सबैमा रगतै रगत थियो। अनि त्यो त फाल्नै पर्यो। अनि हामीले सोच्यौँ एउटा फोहोरको गाडी बोलाएर भए पनि फाल्न मिल्छ भने फाल्यौँ भनेर कलदरी गऱ्यौँ होइन। तर पैसा तिर्नुपर्छ अरे कुरा गरेर त्यति पनि पैसा थिएन क्या हामीसँग फोहोर फाल्ने धरी। अनि त्यसैले हामीले त्यही हत्या भएको चौरीभन्दा उता खोलामा लगेर सबै फालिदियौँ। अनि हामीसँग भनेको चाहिँ चारवटा बेड बाँकी थियो अनि दुईवटा दराज बाँकी थियो। अनि हामीलाई त्यस्तो केही पनि लानु लागेन कि रगत भएको जति राख्नु मन लागेन। त्यसैले सबै अनि हामीले अब के गर्ने भनेर मामा हामीले सोच्यौँ होइन। अब के गर्ने, भाडा तिरिएन भने त अब सामान पनि लान पाइँदैन भनेर हामी सर्न कहाँ जाने होला भन्यौँ। अनि एक्कासी मेरो श्रीमानको साथीले दुईवटा रुम खोजिदिनु भएको थियो सानो सानो। अनि त्यहाँ गएर अलिअलि सामान प्याक गऱ्यौँ। अनि कहाँ जाउँ, के भयो, के गरौँ, केही थिएन, ध्यानै केही थिएन। रुयौँ। अनि त्यसपछि न गाडी तिर्ने भयौँ न पैसा लिनु भयो, एक रुपियाँ पैसा भएन। श्रीमान र म त जानेर बाहिर गाउँबारी थियो, दुईजना त्यहाँ बसेर अँगालो मारेर दुईजना रुँदै बस्यौँ क्या हामी त। यो भाइ पनि अलिक परतिर गएको थियो, खै के लिनलाई हो। अनि हामी दुईजना त हामी पनि बाँच्नु मनै लागेको थिएन कि, तर उहाँले उ दिनुभयो। अनि मेरो दिमागमा चाहिँ केही थियो, अब संसारमा छोरी पनि छैन भने म नि रहँदिनँ होला भन्ने चाहिँ सोचि नै राखेको थिएँ। अनि त्यसो भन्यौँ, नभएको कारण गरेर हामी दुईजना गुवा गुवा एकअर्काको लागि उहाँले मलाई झ्याप्पै समातेर उहाँ पनि रुनुभयो, म पनि रुन थालेँ। अनि त्यस्तो भयो। अनि हामीले एउटा गाडीलाई बोलाएर मामाले सानो मामासँग कति सय रहेछ, अनि त्यो भएको कारणले गरेर चाहिँ अनि मामाले बोलाएर दाउरा बेच्ने ठाउँमा दाउरा काटेर बेच्नुहोस् भनेर दराज खाट सबै बेच्न पठाइदियौँ। अनि सबै बेच्न पठाइदिएर अनि भएको कपडा जति भोलिपल्ट मात्रै फाल्ने भनेर बाहिर निकाल्दै राख्यौँ। बाहिर निकालेर अनि हामीसँग भनेको आफ्नो कपडा अनि त्यो मम्मी बाबाहरूको कपडा थियो सबै दान दिउँला अथवा फालिदिउँला फोहोरमा भनेर प्याक गरेर राख्यौँ। अनि अलिअलि भाँडाहरू अनि त्यस्तै थियो, अनि लगेर सार्यौँ। अनि बेलुका अब बेलुकातिर भइसकेको थियो 24 गते चाहिँ थोरै मात्र प्याक गऱ्यौँ। अनि 24 गते 25 गते बिहान चाहिँ अनि सबै सामानहरू सार्यौँ। 26 गते दाउरा बेच्ने ठाउँमा कति त्यत्रो दराज त्यत्रो खाटहरू थियो कि अब 4-5 वटा थियो सबै। अनि त्यस्तो गर्दा पनि बिक्री हुन सकेन, जम्मा कति 25,000मा भयो कि थुप्रो। अनि त्यति गरेर दिएर 22,000 भाडा तिरिदिएर हामी माथि गएर बस्यौँ। अब घरमा न चुलो जोड्ने न उ छ, न ग्यास भन्ने उ छ, न अब कसरी जोड्ने हो, त्यो हामीलाई केही दिमागै थिएन कि। अनि एउटा साथीको घरमा बसेर त्यही 2-4 दिन खाना खाने गऱ्यौँ, भुइँमा म्याट ओछ्याएर सुत्ने गऱ्यौँ 2-4 दिनसम्म। अब खाटहरू किन्ने पैसा केही थिएन, भाडाहरू सबै तिर्यौँ। अनि त्यसपछि त्यस्तो त्यस्तो भयो। अनि पछि गएर मैले अनि त्यत्तिकै गरेको थियो। अनि के गर्ने अब, न बुढो भर्खर विदेशबाट आउनु भएको, न काम छ, उताबाट गर्नुभयो। अनि मेरो बिहेमा थियो सुन, अनि मेरो बिहेमा लगाएको सुन बेचेर खाटसाट किन्यौँ। अनि यति कामै पाएन। एउटा भाउजू घरमा दाइ विदेश जानुभएको थियो, अनि उहाँको चाहिँ बाइक थियो कि, अनि उहाँको बाइक गर्नु भनेर पठाउ गर्ने भनेर अनि 1-1.5 लाखमै बाइक सुन बेचेको पैसाले लिएर अनि उहाँलाई पठाउ गर्ने भनेर सोचेर त्यति भए पनि काम भयो भने केही त होला कि खान लाउन झुन्न सकेला चामल सामल भनेर उहाँलाई त्यति किन्यौँ। अनि त्यस्तो त्यस्तो भयो। अनि त्यसरी अनि ठ्याक्कै वैशाखको 7 गतेबाट चाहिँ उहाँले फेरि जेसिबीकै काम पाउनुभयो। अनि ठिक ठिकै काम गर्दै गयौँ, काम गर्दै जानु हुँदै थियो। अस्ति भर्खर पानी परेर लोत पानी परिराखेको थियो। अनि बेलुका घर जाँदै थियौँ असारको 14 गते। अनि घर जाँदा जाँदै बाबाले सुसाइड गरेको भन्दा अलि तलतिर पुगेपछि म पानी परेको ठाउँबाट लडेर रगत जमेछ टाउकोमा। रगत जमेको कारण चाहिँ म त्यत्तिकै सुतेछु कि। अनि मैले भनेछु ल्या बुढा हामी त लडेछौँ अब घर जाउँ है भनेछु उठेर। अनि त्यहाँदेखि बिहोस भएँ एकैचोटि 24 गतेसम्म बिहोसको बिहोस आइसियुमा मात्रै राख्नु भएको रहेछ। अनि मात्र बाँचिहालेँ भने पनि मेरो शरीरमा 1% मात्रै बाँकी छ अरे। अनि 2-3 ठाउँ हस्पिटल लाँदा पनि अपरेसन गर्न पैसा राख्नु नसकेर कतिले कि राख पहिला पैसा राख अनि मात्रै अपरेसन गर्ने भन्नुहुँदो रहेछ कि प्रायः जसो। अनि त्यही भएर सक्नु भएन, एक्कासी पाटन लगेर खुट्टा ढोगेर डाक्टरहरूको पहिला अपरेसन गरिदिनु ऊ गरिदिनु त्यसपछि हामी तिर्दिनु बचाइदिनु भनेर मेरो बुढाले मलाई अपरेसन गर्नु लाउनु भएछ, पुरै चिरेर टाउको पुरै अपरेसन गर्नु लाउनु भएछ। अनि त्यसरी त्यसरी अपरेसन गरेर यताउति गरेर राख्नुभयो। अनि राखेर अस्ति आयो। अनि सासूको नन्दको भात खिलाइमा छोरीको कानमा लगाएको सुनहरू थियो, अनि त्यही बेचेर हस्पिटलमा कति 4 लाख कि कति भएर चाहिँ कि सबैतिर गरेर। अनि गाउँबाट सोलुखुम्बुबाट कागज गरेर 1 लाख रुपियाँ छुट गरिदिनु भयो।
छुट।
अनि अरू चाहिँ सुन बेचेर तिर्यौँ, भोलिपल्ट बुढाले गएर तिर्दिनु भयो। अनि त्यही हो किरिया खर्च लागेको। अनि यही औषधि अपरेसन गर्दा अलिअलि उधारो लिएको सबैसँग। सुन बेच्दाखेरि जम्मा 1,08,000 मात्रै भएको थियो। अनि सानो मम्मी मामाहरू सबैले गरेर दिनुभएको रहेछ कति कति बुढालाई। अब मैले टेन्सन लिन्छ दिमागले धेरै सोच्नुहुन्न भनेर उहाँले त्यति भन्नु भएन। अनि त्यही भएर अनि त्यस्तो त्यस्तो भएर दुःख पाइएछ।